हेलो गाइस, तपाईहरुलाई फेरि स्वागत छ मेरो न्यू भिडियोमा। म चाहिँ आफ्नो मामा घर जाँदैछु अनि तपाईहरुलाई म एउटा ठाउँमा भिजिट पनि गराउन चाहन्छु। अनि म तपाईहरुलाई बाटो कस्तो छ त्यो पनि देखाउन चाहन्छु। फतेपुर बजार कति ठुलो छ। यी फतेपुरको मन्दिर, यहाँ बजार चाहिँ यस्तो छ। यो फतेपुरको चाहिँ बजार है गाइज। हजुरहरूलाई फतेपुरको त्रियुगा खोला देखाउन चाहन्छु। त्यहाँ हेर्नुहोस् त्रियुगा खोला। यता पनि छ है। हेर्दै जाँदै कि उतानिर चाहिँ मेला देखेँ, म त हजुरहरूलाई देखाउँछु अहिले। ठाउँको नाम चाहिँ आमबाठी चोक हो। हेर्नुहोस् ल, यहाँनिर मन्दिर छ। बाटोघाटो हेर्नुहोस् है गाइस। यसमा तपाईँहरूले एउटा ठाउँ भिजिट गर्दैछु, त्यो ठाउँ चाहिँ सरप्राइज छ। अब त्यहाँ पुगेपछि मात्रै म तपाईँहरूलाई देखाउँछु हस्। ल हेर्नुहोस् गाइस बाटोघाटो। तपाईँहरूलाई अब एउटा स्कुल देखाउँछु, माथि छ है त्यो स्कुल चाहिँ। उतानिर छु। गाइस यहाँ हेर्नुहोस् कति राम्रो राम्रो घर छ यहाँ। राम्रो छ। यो चाहिँ शनिबारे भन्ने ठाउँ हो। यो ल हेर्नुहोस् है त्यहाँ के के छ। उहाँबाट पहाड पनि देखिँदैछ गाइस, हेर्नुहोस्। गाइस म तपाईँहरूलाई एउटा टाइगर जाने बाटो पनि देखाउँछु है। ल आउन आँटो हेर्नुहोस् त्यहाँ। उहाँबाट एउटा बुलेरो पनि आउँदैछु। यी गाइस हेर्नुहोस्, यो बाटो चाहिँ गाई काठ हुँदै सिन्धुली जान्छ, सिन्धुली हुँदै चाहिँ काठमाडौँ जान्छ है गाइस। उहाँ चाहिँ ओम बाबा पेडा भण्डार क्याफे लेखेको रहेछ गाइस। गाइस यहाँ चाहिँ पेडा खान मिल्छ। अनि यो पेडा पसलको नाम चाहिँ बाजेको पेडा भण्डार रहेछ है गाइस। तपाईँहरूलाई एउटा तोरीबारी देखाउँछु है, ठुलो छ त्यो तोरीबारी चाहिँ। हेर्नुहोस् तोरीबारी कत्रो ठुलो छ नि गाइस। यहाँ चाहिँ कस्तो राम्रो खेल्ने ठाउँ छ, खेल मैदान हेर्नुहोस् त, कस्तो राम्रो ठाउँ पनि छ। गाइस अब चाहिँ रामपुर आइसक्यो है, म तपाईँहरूलाई रामपुर बजार देखाइदिन्छु। ल हेर्नुहोस् रामपुर बजार, ऊ त्यहाँनिर चाहिँ ठुलो एउटा चौतारी छ, त्यहाँ बस्छ मान्छेहरू। कत्रो ठुलो छ है। हेर्नुहोस् रामपुर बजारहरू धेरै ढिलो छ। जाडोको बेला पनि आइसक्रिम छ। गाइज, यो चाहिँ खार खोला पुल है। यहाँनिर सानो मन्दिर छ, त्यो राम्रो छ सानो। हेर्नुहोस् पहाड कस्तो हरियाली छ नि, हेर्नुहोस् ल। हेरिराख्नुहोस्। ऊ माथि चाहिँ चिल उठेछ है गाइज। चिल उठेको खै कहाँ गयो चिलै। अब चाहिँ हामी चतरा आइपुग्न आँट्यौँ। चतराको एउटा होटलमा थुक्पा चाहिँ धेरै मिठो, धेरै राम्रो बन्छ है। म तपाईँहरूलाई त्यो होटल पनि देखाउँछु अनि बोटिङ गर्ने ठाउँ पनि देखाउँछु। गाइज, हामी चाहिँ सोमबार आइसक्यौँ है। तपाईँहरूलाई बेलुका रिसोर्ट पनि देखाउँछु आएपछि। त्यहाँबाट चाहिँ चतराको खोला पनि देखेको छ है। उता बेलुका रिसोर्ट पनि आउन आँट्यो होला गाइज। आउन आँट्यो गाइज बेलुका रिसोर्ट। हेरिराख्नुहोस्। यहाँ पनि दसैँ उठिरहेको छ। हेरिराख्नुहोस् गाइज, अब बेलुका रिसोर्ट आउँछ। आइ पनि सक्यो गाइज, म भन्दा भन्दा यी बेलुका रिसोर्ट। यहाँबाट चाहिँ प्यारासुट उडाउने ठाउँ जान्छ है गाइज। ऊ चतराको पुल। अब एकछिन रुक्नुहोस्, आइहाल्छ अहिले। गाइज, अब चाहिँ हामी चतराको पुल आउन आँट्यौँ। हजुर ध्यानले हेर्नुहोस्, आइपुग्न आँट्यो गाइज। ऊ त्यहाँबाट जान्छ गाइज। ओहो, झन्डै ठोक्यो। ऊ त्यहाँनिर चाहिँ चतराको पुल छ। ए चतराको पुल हेर्नुहोस्, हेर्नुहोस् ल।
टिकट काटिन्छ पानी जहाजको। एकछिन यहाँनिर थुक्पा खाने रुकेको छौँ है। प्यारोट पनि छ सानो। हेलो हेलो, यहाँनिर प्यारोट पनि थियो गाइज, हेर्नुहोस्। हेर्नुहोस् गाइज, यहाँनिर चाहिँ चतराको ठुलो पुल छ है, उहाँसम्म छ चतराको पुल चाहिँ ठुलो छ धेरै। हामी चाहिँ चतरामा थुक्पा खान रुकेको थियौँ। थुक्पा खानेको बेलामा हाम्रो मोबाइलको चार्जर थियो, त्यही भएर अलिकति भिडियो नै बनाउन पाएन। अनि त्यसपछि यहाँ थुक्पा खाइसकेर हामी चाहिँ जङ्गलको बाटो हुँदै सिधा इटहरी पुग्यौँ। इटहरी र धरान जाने बाटो छ, त्यहाँनिर एउटा ट्राम्पोलिन पार्क छ, जम्प एरिना भन्ने। जम्प एरिना गएर म एक घन्टा एकछिन भइसकेको थिएँ। त्यहाँनिर चाहिँ ठुलो ठुलो स्लाइड छ, जम्पिङहरू गर्नेहरू छन्, बच्चा बच्चाको खेल्ने ठाउँ पनि छन् गाइज। अनि त्यसपछि त्यहाँबाट निक्लेर हामी घर निस्क्यौँ। यो चाहिँ मेरो फर्स्ट भ्लग थियो, त्यही भएर अलिकति बनाउन पाइनँ। म अर्को पालिदेखि राम्रो र पुरै बनाउँछु। अनि यति मिहिनेतको लागि तपाईँहरू हामीहरूलाई लाइक र सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। आज भ्लग यही भन्दछ, त्यही भएर thanks for watching, bye.